मैले गरेँ है, त्यसो छोइदिने हो कि हो, तपाईँले पनि
मेयर साहब एक यसो हेरिदिनुहोस् है।
दिदीले हात छुइदिनु न।
छोइदिने हो कि, तपाईँले पनि छोइदिने हो कि।
ए हुन्छ हुन्छ हजुर।
दुईजना सबै रिबन छुइदिनु न।
के छ के के छ कि अहिले
र यो प्रहरी पोस्ट, नगर प्रहरी पोस्टको यहाँ उदघाटन हुँदैछ।
बिस्तारै काट्नुपर्छ क्या त्यो सागहरूले। ल्यान्डलाइन नम्बर सौजन्य चाहिँ रुकमान लिम्बू सतीसाले मोरङ हाल हङकङ, स्वर्गीय आमा बाबा। प्रहरीले गर्दाखेरि त्यहाँनिर राम्रो कामहरू भइराखेको छ। धरानमा हामीले गरिराखेका छौँ। अहिले नगर प्रहरीले चाहिँ नि आगो निभाउनका लागि पनि सहयोग गरिराखेको छ, होइन? हरेक कुरामा चाहिँ नि नगर प्रहरीले सहयोग गरिराखेको छ। र त्यस्तो नगर प्रहरीलाई चाहिँ नि बस्नका लागि अब यहाँ नगर प्रहरी भनेपछि फेरि बस्ने सुत्ने त होइन, तर होइन एउटा स्टेसन ठुलो हुन्छ
पहाड पनि एकै ठाउँ हो, यहाँ उहाँको परिवार
हो। ल बस्नु,
बस्नु बस्नु बुवा।
मभन्दा ठुलो हुन्छ उमेर, बस्नु।
ल ठिकै छ, ल धन्यवाद।
उमेरले तपाईँ मभन्दा ठुलो हो नि त।
यहाँ
म यतै बसिहाल्छु, केही छैन, म त यतैमा बसेर हुर्केको, यतैमा आनन्द।
हजुरलाई म
यहाँ माथि चाहिँ राख्दा राम्रो
यो चाहिँ यस्तो छ कि उद्घाटन गर्नुपर्ने छ होइन।
उद्घाटन गर्नुपर्ने।
यो चाहिँ तपाईँको बिग फ्रेन्ड के, एउटा बिग फ्रेन्ड भन्छ नि, रुकमान लिम्बू पहिले यहाँ सतीसाले उहाँको घर, र पछि चाहिँ गएर अहिले हङकङमा हुनुहुन्छ होइन।
ठिक ठिक।
उहाँ र हामी चाहिँ सँगै 96-7देखि 54-55 सालदेखि चाहिँ हामी हङकङमा सँगै छौँ होइन। त्यहाँदेखि उहाँले चाहिँ धेरै ठाउँमा तपाईँलाई यो अभियानमा, हर्क साम्पाङ अभियानमा चाहिँ धेरै ठाउँमा सहयोग गर्नुभएको छ। अनि मैले उहाँलाई कुरो राखेको थिएँ, दाइ एउटा यो उहाँलाई यो एरिया सबै थाहा छ होइन। यो छाेटी मोरङमा एउटा प्रहरी बिटको खाँचो छ, त्यो प्रहरी बिट चाहिँ तपाईँ र म मिलेर बनाइदिउँ न भनेर भनेको थिएँ कि, ए चुप लाग म आफै बनाइदिन्छु भन्नुभयो होइन। उहाँ पनि झक्की मान्छे म जस्तै हुनुहुन्छ है।
ठिक ठिक।
त्यहाँदेखि म आफै बनाइदिन्छु कति लाग्छ भन्नुभयो। त्यहाँदेखि अब हिसाब किताब गरेँ, अब यस्तो यस्तो छ भनेर भने होइन। ल बना त्यहाँ सुरु गर भन्नुभयो। र यो चाहिँ एउटा मैले देखेको आवश्यक पनि देखेको थिएँ मेरो नजरले चाहिँ है। यहाँ मेरो धेरैचोटि यहाँ झगडा पनि भएको छ कि, यहाँ मैला कचडा गर्नेहरूसित, गाडी रोक्नेहरूसित होइन, भनाभन निकैचोटि भएको छ। र यो आज चाहिँ तपाईँको हातले चाहिँ यसलाई के भनौँ, उद्घाटन भनौँ कि सुरुवात भनौँ होइन।
उद्घाटन उद्घाटन।
र हाम्रो दिदी कमला दिदी कता हुनुहुन्छ? उहाँको चाहिँ दाइ रुकमान लिम्बू, उहाँको चाहिँ बडाको छोरा होइन।
ए उहाँ त यसरी सहयोग गरिराख्नु भएको छ।
र उहाँको हातदेखि चाहिँ चाबी हाम्रो नगर प्रहरीज्यूलाई हस्तान्तरण गर्ने प्रोग्राम छ।
ए ल ठिक ठिक।
र यस्तो बनाइराखेको छ, यहाँभित्र चाहिँ लेखिएको छ होइन।
ल ए ल
अब उद्घाटन गर्नु।
अब उद्घाटन चाँडै गरिहालौँ न है।
उद्घाटन गरौँ त।
त्यहाँ छ त्यही।
ल सुरु गरेँ।
दिदीहरू पनि उता जानु न, उता।
ल यता यहाँ आउनुहोस्।
ल दिदी उता जानु।
ल ल मैले गरेँ है, त्यसो छोइदिने हो कि हो,
मेयर साहब एक यसो हेरिदिनुहोस् है।
दिदीले हात छुइदिनु न।
तपाईँले पनि छोइदिने हो कि, तपाईँले पनि छोइदिने हो कि।
ए हुन्छ हुन्छ हजुर।
दुईजना सबै रिबन छुइदिनु न।
के छ के के छ कि अहिले
र यो प्रहरी पोस्ट, नगर प्रहरी पोस्टको यहाँ उदघाटन हुँदैछ।
बिस्तारै काट्नुपर्छ क्या त्यो सागहरूले। ल
ल ताली बजाउनु। निकाल्नु, दिदीले पनि निकाल्नु अलिकति।
धरान 4मा रहेको छाेटी मोरङमा नगर प्रहरीको बिटको उदघाटन भएको छ।
ल
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले प्रहरी बिटको दाताको नाम यसरी पढेर उदघाटन गरे।
सबै टालेको रहेछ। ल
बिहान हावा ठुलो चलेको थियो कि।
ल अब
नगर प्रहरी बिट
नगर प्रहरी बिट।
पढेँ है त मैले। ल धरान उपमहानगरपालिका नगर प्रहरी बिट सम्पर्क नगर प्रहरीको मोबाइल ल्यान्डलाइन नम्बर सौजन्य चाहिँ रुकमान लिम्बू सतीसाले मोरङ हाल हङकङ, स्वर्गीय आमा बाबाको सम्झनाका लागि बाबा स्वर्गीय भक्तबहादुर लिम्बू र आमा स्वर्गीय मनमाया लिम्बू।
हजुर
ल ल
ताली।
र दिदी यता आउनुहोस् तपाईँ। अनि सर तपाईँ पनि आउनुहोस्।
ए यता ल
ए बन्द पर्छ।
हजुर, यो उहाँलाई चाबी दिदीले हस्तान्तरण गर्नुहुन्छ।
मेरो दाजुले चाहिँ बहिनीले गर
ल
यो तानेर
भनेर।
ए तपाईँले ल
खोल्नुहोस्, तान्नुहोस् होइन, रिबन तान्नुहोस्।
ल
यो काट्नुपर्छ कि काट्नुपर्छ कि हात
कडा रहेछ त हौ।
यो चाहिँ मैले गरेँ, उद्घाटन गरेँ,
काट्नुपर्छ कि?
नानाले हेल्प गरेको है।
हजुर ल
ल
ल ल
ल
ल अब मेयर साहबले चाहिँ
ल
मेयर साहबले प्रहरीले
नगर प्रहरीलाई
ल ल खोल्नुहोस् खोल्नुहोस्। ल ल राम्रो भयो।
ओहो ल
सर तपाईँ पस्नुहोस् ल।
नगर प्रहरी
थुनिने त होइन नि। ल
ल दुईजना बस त्यहाँ।
हो,
ल महानुभावहरूले चाहिँ
ल
कस्तो राम्रो।
नगर प्रहरी बिट यो उद्घाटन
हो दामी भयो।
दर्शक महानुभावहरू, यहाँ
हो यस्तो ताली बजाउँ होला अरूले चाहिँ।
भित्र चाहिँ के रहेछ यो?
छाेटी मोरङ बिट जाने
पुरा बस्यो पनि उता जानु
क्षेत्र छाेटी मोरङ छ।
ल यहीँ बसौँ है त बाहिर।
सती मोरङ हाल एचके स्वर्गीय आमा बाबाको सम्झनाको लागि स्वर्गीय बुद्ध बहादुर लिम्बू स्वर्गीय मनमाया लिम्बूको सम्झनामा निर्माण गरिदिनु भएको रहेछ है।
ल यता आउनुहोस् हजुर, यता आउनुहोस्। कता जानुभयो हाम्रो सर? यता आउनुहोस्। ल धन्यवाद हाम्रो कुलदीप सर र यता हाम्रो कमला म्याम, विशेष गरी यहाँहरूको पहल कदमीमा चाहिँ नै उहाँ हाम्रो रुकमान लिम्बूज्यूले चाहिँ होइन यो आर्थिक सहयोग गरेर चाहिँ नि यो नगर प्रहरी बिट बनेको छ र यो आज हामीलाई हस्तान्तरण भयो, उद्घाटन पनि गरिसकेको छौँ। र सरलाई धन्यवाद दिन चाहन्छु र म्यामलाई पनि धन्यवाद छ। तपाईँहरूले थुप्रै हामीलाई सहयोग गरिराख्नु भएको छ धरानको विकासका लागि होइन, श्रमदानमा श्रमदाताहरूलाई खाजा पानी खाना खुवाउनेदेखि लिएर हरेक काममा उहाँले चाहिँ नि थुप्रैचोटि सहयोग गर्नुभएको छ। सरसामान सामग्री आवश्यक पाइप लगायतका कुराहरू खरिद गर्ने काममा पनि सहयोग गर्नुभएको छ भने यता हाम्रो सरले पनि थुप्रै सहयोग गरिराख्नु भएको छ हामीलाई। त्यस्ता सहयोगहरू टाइम टु टाइम बेला बेलामा चाहिँ नै हामीलाई प्राप्त भइराखेको छ। धन्यवाद छ दुईजनालाई, दुवैजनालाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो अहिले एचके हङकङमा चाहिँ रहनुहुने हाम्रो रुकमान लिम्बू सरलाई धन्यवाद। उहाँको चाहिँ नि स्वर्गीय आमा बाबाको सम्झनामा चाहिँ यो उहाँले बनाइदिनु भएको भन्ने जानकारी हामीलाई भएको छ। र तपाईँको बाबा आमालाई पनि चाहिँ नि चिर शान्तिको कामना गर्न चाहन्छु, आत्माको चिर शान्तिको कामना छ। सधैँभरि यसरी नै जुटिरहौँ है। र यो हामीलाई किन आवश्यक यहाँ हो भन्दाखेरि चाहिँ यहाँ हाम्रो अब यो यतातिर हाम्रो थुप्रै वृक्षारोपण गरेको इलाका छ र यहाँनिर चाहिँ नि अनि अनधिकृत तरिकाले होइन कोही कसैले चाहिँ नि अनावश्यक र आपराधिक पनि भन्छु म गतिविधि नगरून् भन्न खातिर नगर प्रहरीलाई हामीले यहाँ राखेका छौँ र दुईजना नगर प्रहरी हाम्रो चाहिँ नि यहाँनिर बिहानदेखि बेलुका रातिसम्म बस्ने गरेको हुन्छ प्रत्येक दिन। र नगर प्रहरीलाई चाहिँ नि अब बस्दाखेरि अब भूमि मात्रै राख्नुभन्दा एउटा चाहिँ नि बिट भयो भने राम्रो हो भन्ने हाम्रो सबैको बुझाइ हो र त्यसलाई चाहिँ उहाँहरूले सहयोग गरेर यो चाहिँ स्थापना गरेर हामीलाई दिनुभएको छ। नगर प्रहरीको लागि चाहिँ नि अब यो घाम पानी भनौँ न, घाम त खास त्यस्तो हुँदैन, पानीको लागि चाहिँ अलिकति प्रोटेक्सनको लागि यो आवश्यक थियो, अति आवश्यक थियो, त्यो हामीलाई प्राप्त भयो। र म के भन्न चाहन्छु भने अब यो इलाकामा अहिले हामीले चाहिँ नि दिसा पिसाबमा पनि रोक लगाएका छौँ, किनभने यता तलतिर हाम्रो चाहिँ नि पानीको मुहान क्षेत्र होइन, जलाधार क्षेत्र पर्छ। यो जलाधार क्षेत्रमा चाहिँ दिसा पिसाब नहोस्, साथै प्लास्टिक सिसा र कपडाजन्य फोहोर पनि नहोस् भन्ने मेरो चाहिँ नि बुझाइ र अनुरोध पनि छ सबैजनालाई। यो एउटा हाइवे पर्छ, धनकुटा तेह्रथुम कता कता जाने यो चाहिँ नि हाइवे भएको कारणले यात्रु महानुभावहरूलाई पनि मेरो अनुरोध छ, तपाईँहरूले यहाँ यतातिर यात्रा गर्दाखेरि होइन त्यो गाडीमा के के कुरा खाइन्छ, चाउचाउ के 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 खाइन्छ, त्यसको खोल सोलहरू नफाल्नु होला, प्लास्टिक जन्य फोहोर यतातिर नगरौँ। यो पनि मेरो अनुरोध छ। सबैजना हामी मिलेर चाहिँ पर्यावरणलाई जोगाउने हो, होइन। हामी नेपालीहरू बिस्तारै बिस्तारै शिक्षित र सभ्य बन्दैछौँ भन्छु म चाहिँ। हाम्रो विकास क्रम जारी छ, होइन। कहाँनिर पिसाब गर्ने, कहाँ दिशा गर्ने, कहाँ फोहोर फाल्ने, के खाने, कति खाने, कति बजी खाने, यस्ता कुराहरू हामीलाई चाहिँ त्यति थाहा नभएको कारणले हामी चाहिँ अलि अरू विदेशका मान्छेहरूभन्दा अलि थोरै बाँच्छौँ। हाम्रो लाइफ एक्सपेक्टेन्सी, होइन, उन्नत देशहरूको भन्दा अलिकति थोरै हुन्छ। त्यो चाहिँ हाम्रो आनी बानीमा परिवर्तन हामीले ल्याउनु जरुरी छ र हामीले हर तरिकाले देशलाई बनाउनका लागि कोसिस गरिरहेका छौँ। र यो नगर प्रहरी भनेको चाहिँ के हो भन्ने बारेमा मैले अलिकति भन्नुपर्छ। नगर प्रहरी भनेको चाहिँ नगरभित्र, होइन, चाहिँ तपाईँको चाहिँ नि राम्रो खालको चाहिँ नि इन्भाइरोन्मेन्ट, राम्रो वातावरण होस् है, कहीँ कतै चाहिँ तपाईँको चाहिँ आपराधिक गतिविधिहरू नहोस् भन्नका लागि चाहिँ नेपाल प्रहरीको सङ्ख्याले मात्रै नपुगेको कारणले र चाहिँ तपाईँको सङ्घीयताको मर्मअनुसार, होइन, तपाईँको चाहिँ नि अब पूर्ण रूपमा त भन्दिनँ, केही हदसम्मको चाहिँ स्वायत्तताको अधिकारको एउटा चाहिँ नि, होइन, प्रत्यार्जनसँग सम्बन्धित एउटा प्रहरी हो जसले चाहिँ नगरको रक्षा गर्छ, होइन। नगर प्रहरीले धेरै सहयोग गरिराखेको छ, गर्नुपर्छ, होइन। अहिले काठमाडौँ हेरौँ, नगर प्रहरीले गर्दाखेरि त्यहाँनिर राम्रो कामहरू भइराखेको छ। धरानमा हामीले गरिराखेका छौँ। अहिले नगर प्रहरीले चाहिँ आगो निभाउनका लागि पनि सहयोग गरिराखेको छ, होइन। हरेक कुरामा चाहिँ नि नगर प्रहरीले सहयोग गरिराखेको छ र त्यस्तो नगर प्रहरीलाई चाहिँ नि बस्नका लागि अब यहाँ नगर प्रहरी भनेपछि फेरि बस्ने सुत्ने त होइन, तर होइन एउटा स्टेसन जस्तो क्या, उभिएर मात्रै कता कुदिहिँड्नुभन्दा एउटा स्टेसन जस्तो चाहिँ होस् भनेर चाहिँ यो हामीले चाहिँ नि गरेको हो। र नगर प्रहरीलाई म भन्न चाहन्छु, नडराई ड्युटी गर्ने, होइन, राज्यको सुरक्षासँग सम्बन्धित कुरा हो। त्यसले गर्दाखेरि विभिन्न खालका नियत भएको मान्छे हुन्छ, होइन। कोही चाहिँ चोरौँ भन्ने मन, कोही चाहिँ लुटौँ भन्ने मनको, कोही चाहिँ नि, होइन, केही कुरा गरौँ, तस्करी गरौँ है, कोही कुरा अराजकता फैलाउँ भन्ने खालको मान्छेहरू पनि समाजमा हुने भएको कारणले त्यस्ताहरूलाई नियन्त्रण गर्नका लागि पनि नगर प्रहरीले भूमिका खेल्नुपर्छ र खेलिराखेकै पनि छ, होइन। अझै सुधारका धेरै कुराहरू बाँकी छ, हामी सुधार गर्दै जान्छौँ र नगरवासीलाई सुरक्षा र सुविधा यी दुईटा कुराहरू दिनका लागि हामी प्रतिबद्ध रहनुपर्छ र हाम्रो काम त्यही हो, होइन। सुरक्षा दिने सुरुमा शान्ति सुरक्षा, दोस्रोमा सेवा सुविधा, है, यी दुईटा कुरा चाहिँ दिने एउटा हाम्रो काम हुन्छ र त्यसका लागि सहयोग गरिदिनु हुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। एकचोटि फेरि पनि हाम्रो रुकमान लिम्बू सरलाई हृदयदेखि धन्यवाद छ हामी सम्पूर्ण धरानवासीको तर्फबाट। तपाईँ हङकङमा हुनुहुन्छ अहिले, त्यहाँ तपाईँको सुस्वास्थ्यको दीर्घायुको कामना म गर्दछु। काम सफल होस्, सुरक्षित तरिकाले काम गर्नुहोला, पैसा राम्रो कमाउनु होला, होइन। यसरी बेला बेलामा हामीलाई सहयोग पनि गर्नुहोला। उहाँहरू मोरङ, अब हेर्नु न, मोरङको मान्छेलाई धरानको विकासको लागि चासो, यो भनेको चाहिँ गुडविल हो जुन चाहिँ धरानेले कमाएको छ। त्यसको अगाडि चाहिँ एकजना फुचे फुचे केटा अनुहार नपरेको छ, हर्क साम्पाङ भन्छ कि क्या हो, होइन, त्यसले कमाएको गुडविल हो। त्यसले गर्दा नै होला मोरङको मान्छेलाई धरानको विकासको लागि चासो भएको, होइन त। हामी सबैले कमाएको यो चाहिँ विश्वास र इज्जतलाई हामीले बरकरार राख्नुपर्छ। साथै अब यो पत्रकार साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, यहाँहरूले कुरालाई चाहिँ उहाँ समक्ष पुर्याउनको लागि सहयोग गर्नुहुनेछ र सबैजना उपस्थितलाई धन्यवाद दिन चाहन्छु। यहाँ उहाँहरू चाहिँ स्थानीय हुनुहुन्छ, ल स्थानीयहरूलाई पनि धन्यवाद छ।
हजुर, स्थानीय।
र एउटा अर्को कुरा मैले के भन्न चाहेँ भने हामी सम्पत्ति जोड्छौँ तर त्यसको संरक्षण गर्न नजान्ने पनि हो फेरि नेपाली। हामी त राम्रो पो त, नेपाली हुनुमा त घरिघरि त नि छक्क पर्छु है। अफिस बनाइन्छ, सिसा फुटाइदिइहाल्नु पर्ने, होइन। भित्तामा कति राम्रो पेन्टिङ हालिन्छ, पान खाएर थुकिहाल्नु पर्ने, हेर्नु न त्यहाँ है। त्यस्तो नहोस्, अन्त्यमा अलिकति खरो खालको, होइन, त्यस्तो नहोस्। म आउँदाखेरि पछि आउँदा पनि यो यस्तै होस् क्या है। यहाँ चाहिँ कोरिदिएको है, त्यहाँभित्र ढुङ्गा हालिदिएको, होइन, पानीको बोतल फालिदिएको, यस्तो खालको चाहिँ नहोस् है। म यो भन्न चाहन्छु मिडिया मार्फत सबैलाई, हामी नेपालीहरू निर्माण गर्न एउटा कुरा त जान्दैनौँ रहेछ है, गरिहाल्यौँ भने पनि फेरि त्यसलाई संरक्षण गर्न जान्दैन रहेछौँ है, त्यसलाई मेन्टेन गर्न जान्दैन रहेछौँ कि होइन। अब कोका खोलाको पानी त्यत्रो ल्याइयो, अहिले संरक्षण पो सबैले गर्छ कि भनेको त कोही मान्छेहरू चाहिँ डढेलो लाउँदै बसिरहेको छ, यताबाट थाहा हुन्छ है। त्यसले गर्दाखेरि ती खालका केही थोरै मान्छेहरू छन् होला त्यस्तो समाजमा देखिँदैन, त्यस्ता मान्छे चाहिँ काला मान्छे भन्छु म। त्यस्ता काला मान्छेहरूलाई पनि मेरो चाहिँ नै आग्रह छ, त्यसो नगर्नुहोस् होइन, सबैको प्रोपर्टी हो। अब यो यसलाई जोगाउनका लागि चाहिँ होइन, यहाँ अब युके हङकङमा चाहिँ नि यत्रो दुःख गरेर पठाउनु भएको चाहिँ नि पैसाले बनेको यो कुरालाई जोगाउनु लागि चाहिँ हामी सबैजना लाग्नुपर्छ है। म त्यो भन्न चाहन्छु। नमस्कार छ सबैलाई, त्यति भन्न चाहन्छु ल
मेयर हर्क साम्पाङ निर्वाचित भएपछि धरान 4 को छाेटी मोरङमा रहेको सरकारी जग्गाको संरक्षण गर्ने उद्देश्यका साथ वृक्षारोपणसँगै नगर प्रहरी परिचालन गरिएको थियो। त्यहाँ खटिने नगर प्रहरीलाई बस्ने र ओतिने ठाउँ समेत नभएकोमा समाजसेवी कमला लिम्बू र कुलदीप राईको पहलमा दाताबाट यो नगर प्रहरी बिटको निर्माण भई हस्तान्तरण गरिएको हो।
है। भौतिक विकास त थोरै नै छ, तर चेतना त उठाउन खोजिरहेको छु हजुर मैले। चेतनागत विकास नै वास्तविक विकास चाहिँ हो। चेतना छैन भने चाहिँ मैले अघि भने नि बनाएको कुरा भर्काइहालिन्छ एकछिन।
कहाँबाट भन्नुभयो? कहाँबाट?
यता काठमाडौँबाट भन्नुभयो जस्तो लाग्यो है।
संरक्षण गर्नुपर्छ भन्ने हुँदैन, चेतनाको नगरी चाहिँ नहुने। हस् ल, धन्यवाद। ल एकछिन बस्नु होला यता।
ल
ल
हो, यहाँको अर्को सामान्यज्यू कहाँ हुनुहुन्छ, कसरी भेट्ने हो, अनि उहाँ चाहिँ
आज संयोगको भेट भयो है।
अलि यहाँ
यस्तो त कहाँ हुनुहुन्छ पत्ता लगाउनुपर्छ भनेर मैले सोध्दै थिएँ। भरे ठ्याक्कै यहाँ भेट भयो, उहाँ क्या खुसी हुनुभयो क्या।
है।
हजुर मैले भने उहाँहरू छ है, हजुर भाग्यमानी हुनु रहेछ।
हजुर
अब मेरो साहब आज यहाँ आउनुभएको छ, उदघाटन छ भनेर ठ्याक्कै उहाँ खुसी हुनुभयो है, साह्रै खुसी लाग्नुभयो।
हजुर, दाइको नाम भन्नुहोस् न।
मेरो विष्णुराज दाहाल, काठमाडौँ।
कहाँबाट? काठमाडौँ। कसरी आज यता आउनुभयो?
होइन, इलामतिर गएको थिएँ, त्यहाँबाट डुल्दै यहाँ भेडेटार पनि हेरौँ, त्यो झरना पनि हेरौँ भनेर
हजुर, ए भनेपछि आज मेयर साहब भेट्नुभयो।
मेरो साहबलाई भेटेँ, खुसी लाग्यो।
काठमाडौँमा चाहिँ कसरी सुन्नु भएको थियो त?
काठमाडौँमा त अब मेयर साहबले राम्रो गर्नुभएको छ। जुन अब मैले सिधै भन्नुपर्दा यी पार्टीहरूले भन्दा जुन पार्टीहरूले जितेर आए नि, त्योभन्दा उहाँले चाहिँ यहाँको विकास गर्नुभएको छ भने मलाई लागेको छ।
अँ
त्यही हो, किन निस्वार्थ छ उहाँको विकास भनेको, उहाँको स्वार्थ छैन, पार्टीहरूको स्वार्थ छ।
है,
त्यही हो,
भनेपछि राम्रो काम गर्नुभएको छ।
मैले देख्दाखेरि चाहिँ उहाँले राम्रो।
भेट्नुभयो आज? भेट्नुभयो
आज मैले भेटेँ, म एकदम खुसी छु।
है?
हजुर, हस् हस्।
पहाड पनि हेर्नेकै ठाउँ हो, यहाँ उहाँको परिवार
पदभन्दा ठुलो हुन्छ हो। ल बस्नु,
बस्नु बस्नु बुवा।
पदभन्दा ठुलो हुन्छ उमेर। बस्नु, उमेरले तपाईँ मभन्दा ठुलो हो नि त।
ल ल ठिकै छ, ल धन्यवाद। यहाँ
म यतै बसिहाल्छु, केही छैन, म त यतैमा बसेर हुर्केको, यतैमा आनन्द।
एउटा कुरा हजुरलाई म सम्पाङ भएको कारणले म यो ठाउँमा बसेको धेरै भयो, तर आफ्नो बनाउनु पाइएन।
खोइ म दिँदै गरौँ।
जसले पनि भन्छ मेरै हो,
लु ज्येष्ठको नाताले तपाईँलाई पहिले लु।
जसले पनि मेरै हो मेरै हो भन्ने मात्रै आउँछ।
ए
ए तपाईँको घर त यो
अब
तपाईँले त लिन थाले है, लिन थाले ल।
माथिको होइन बा, यो ठ्याक्कै माथिको।
लगभग 39 वर्ष हुनु आँट्यो यहाँ बसेको, तर आफ्नो बनाउनु पाइएन।
ल आउनुहोस् हजुर।
अब तपाईँको पालामा चाहिँ आफ्नो बनाउनु पाइन्छ कि भन्ने आशा छ।
समस्या आएन है।
अब तपाईँको पालामा पनि मैले आफ्नो बनाउनु पाइनँ भने अब म पाउँदिनँ। यो 74 वर्षको उमेर त्यसै जान्छ, त्यसै आयो त्यसै जान्छ, त्यस्तै लागेको छ।
त्यो चाहिँ माथि मुद्दा छ, के गर्ने दाजु, केही बोल्नु मिल्दैन,
अब
मुद्दा छ माथि।
हजुरले नै यो
तपाईँलाई पनि पुग्यो।
यसो रेखदेख गरिदिनु भएन भने त हाम्रो त बिजोग भइसक्यो। ल यो मेरो।
लिउँ हजुर ल, त्यसको मुद्दा छ नि त है। ल मिठो रहेछ, मिठो रहेछ।
यता आउनु बाहिर। लु तपाईँ
ए ल ल ल ल यता तल विजयपुरतिर पनि जानु होला।
उहाँ जाने भनेको छु त्यो के दन्तकाली र बुढा
पिण्डेश्वर पनि जानु होला।
त्यहाँ कहाँनिर छ?
शिव मन्दिर त्यहीँ छ हजुर, एकै ठाउँको वरिपरि। विजयपुरमा चाहिँ मन्दिरहरू।
मेरो एउटा
ल
फर्स्ट एकदम खुसी लाग्यो।
मलाई पनि, मलाई पनि
चिसो खाऊँ न हजुर।
ठिक छ हजुर।
ल्याउ न,
होइन होइन होइन, प्लिज हजुर, रमाइलो।
लिनुहुन्छ भने
काठमाडौँदेखि है मन्दिर घुमेर फर्किँदै गर्नुभएको र यहाँ बाटोमा चाहिँ
ए हजुर, मन्दिर हजुर। अब धरानको हजुर पाथिभरा घुमेर आयौँ।
है
अब उता दन्तकाली अनि बुढा सुब्बाको।
र फर्किँदा चाहिँ यहाँ ठ्याक्कै
हजुर हजुर, बाबुले देखेर अनि नानीले हजुर बाबुले देखेर म एकछिन भेट्छु कि भेट्छु भनेर अनि घुमाउन लगाएको गाडी।
नानीले है यता नानीले चाहिँ किन्नु भएको है।
हजुर।
उहाँहरू चाहिँ विशेष गरी काठमाडौँबाट।
ए।